सवाल ये है कि हम सब क्या कहते हैं अपने आप को? बौद्ध, है ना? सिद्धार्थ भगवान गौतम बुद्ध जी के अनुयायी। लेकिन हमारी शुरुआत सोच कहां से होना चाहिए, मैं ये पूछ रहा हूं। आपके शुरुआत सोच कहां से होना चाहिए? क्या मैं आपसे एक बात पूछता, अगर मेरे कोई संतान है, हम तो कहेंगे ना मैं बौद्ध हूं, लेकिन क्या अगर बाप बौद्ध हो तो बेटा बौद्ध होना चाहिए? ये अनिवार्य है क्या? बाप तमांग हो सकता है, लेकिन बेटा तो हिंदू भी हो सकता है ना, क्रिश्चियन भी हो सकता है, मुस्लिम भी हो सकता है, नहीं हो सकता? हो सकता है ना। तो शरीर से तय नहीं करता ना धर्म तो। लेकिन वो जब क्रिश्चियन भी बन जाए, हिंदू भी बन जाए, मुस्लिम भी बन जाए, शरीर तो क्या है? तमांग तो है, तमांग का शरीर तो रहेगा, पिताजी तो तमांग है। अब मेरा शरीर मोनपा का शरीर रहेगा मरने तक। अगर मैं किसी तमांग परिवार के साथ बस जाए, गृहस्थी जीवन जी ले, तभी भी मेरा शरीर तो तमांग नहीं बनेगा ना। विचार से बन सकता हूं मैं, है ना, लेकिन शरीर नहीं बनेगा। शरीर अंत तक ऐसा ही रहेगा, नहीं, खून ऐसे ही रहेगा। तो इसीलिए बहुत सारे लोगों को ये पता नहीं है कि हम शुरुआत कहां से होना चाहिए। हम सोचते हैं हम बहुत धन्य हैं, मेरा पिताजी शेरपा है, तमांग है, योनबो है, मैं बौद्ध हूँ। अपने आप को विचार में कभी देखा नहीं है कि मेरे विचार क्या उत्पन्न हो रहा है, विचार क्या बौद्ध है या नहीं है, बौद्ध के अनुसार विचार हो रहा है कि नहीं हो रहा है। मैंने बहुत सारे जगह पर नोटिस किया हूं, आम पब्लिक में हमारा विचार अभी भी बौद्ध की तरह नहीं है, बहुत सारे लोग। और बहुत सारे भिक्षु लोग भी हमने देखा हो, विचार से बहुत मुश्किल से बुद्धिस्ट हो सकता है। क्यों? आप देखो, मैं ये नहीं बोल रहा हूं कि भगवान बुद्ध को प्रार्थना करने से आपको लाभ नहीं होगा, अवश्य लाभ होगा। उसी तरह से पूजा करेगा, प्रार्थना करेगा, लाभ अवश्य होगा, नहीं होगा नहीं बोल रहा हूं। लेकिन हमारे मन में अभी कैसा लेके जा रहा है? इस दुनिया में दो फिलोसफी में आप विभाजित करो, इसलिए मैं कह रहा हूं शुरुआत कहां से हो। शुरुआत के लिए विभिन्न प्रकार के धर्म के लोग हैं यहाँ, विभिन्न प्रकार के फिलोसफी यानी दर्शन है, उसको विभाजित करेगा तो दो भागों में बांटा जा सकता है। एक क्या है? बिलीवर्स ऑफ क्रिएटर, एक है नॉन बिलीवर्स ऑफ क्रिएटर, यानी कि सुप्रीम शक्ति वाले कोई भगवान को मानते हुए उसने बनाया है, उसने रचा है, ऐसा एक बिलीफ। एक बिलीफ उसको नहीं मानते हैं, सुप्रीम क्रिएटर बिल्कुल नहीं मानते हैं। दो भाग में बांटना चाहिए। तो हम लोग किसमें हैं? हम लोग नॉन बिलीवर ऑफ क्रिएटर में बुद्धा। शायद हिंदू में से भी जैन धर्म क्रिएटर को नहीं मानते हैं, इसीलिए जैन और बुद्धिस्ट में बहुत मिलन है, मिलता है फिलोसफी में बहुत कुछ। अब हम वहां से शुरुआत करना चाहिए। अगर हम बौद्ध हो तो शुरू में क्या होना चाहिए? फिर सोच कि जितने भी रिस्पॉन्सिबिलिटी है या दायित्व है, वो अपने ऊपर लेने का एक सोच होना चाहिए कि भगवान के ऊपर छोड़ने का सोच कम होना चाहिए। हमने देख रहा हूं अधिकतर हमारे बौद्ध लोग इस चीज को ध्यान से नहीं देते, ध्यान नहीं देने का वजह से बहुत सारे लोग कहने को तो हम कहते हैं हम बुद्धिस्ट हैं, लेकिन विचार से लगभग क्रिएटर जैसे मान करके जब गुफा में भी आएगा, प्रणाम करेगा, छुरी चलाएगा, भगवान हमें बचा वाला कंसेप्ट लेके आता है। इसलिए मेरा कहने का मतलब आरंभ में, शुरुआत में ही हम थोड़ा शायद गलत रास्ता जैसे आरंभ हो जाता है। हम किसी का निंदा नहीं कर रहा हूं, क्योंकि विचार अलग अलग है। अगर हम बौद्ध के विचार हैं तो बौद्ध के विचार को लेके चलना चाहिए ना। अब हम कहेंगे हम बौद्ध हैं, विचार जो है किसी और का हो गया, ये तो गलत होगा ना। तो हम क्या कहते हैं, हम ले जुड़े होते हैं ना, कर्म को मानते हैं। तो इसीलिए मैं हम लोगों का शुरुआत, आरंभ सोच कहाँ से होना चाहिए उसका बात कह रहा था कि आरंभ में हमारा सोच, हम बौद्ध हैं तो हमारे विचार बौद्ध के अनुसार होना चाहिए। तो उसमें क्या होना चाहिए, इस दुनिया को कौन रचाया बोलने से भगवान ने रचाया ये हम नहीं बोलते। तो हम क्या बोलते हैं, हम कहते हैं कि ये कर्म का फल है, ले के कर्म का फल है। तो उसी तरह से अपना जिस परिस्थिति में है वो भी हम भगवान को हाथ दिखाते नहीं है, हम कहते हैं हमारा कर्म का फल है। और हम अमीर भी है आज, सब कुशल मंगल भी है, वो भी हमारा कर्म का फल है, ये कहते हैं। तो इसीलिए हम बौद्ध बनने से आरंभ में इस सोच के साथ हम बनना चाहिए और ऐसा विचार रखना चाहिए। तो इससे फर्क क्या होगा? फर्क ये होगा कि अपने को तैयार करने में मदद मिलेगी, क्योंकि हर रिस्पांसिबिलिटी अपने ऊपर ले रहा है, दायित्व पूरा अपने ऊपर ले रहा है। इसलिए कहते हैं जैसे कर्म करोगे वैसे ही तुम्हें फल मिलेगा। तो इसलिए अभी समय भी ज्यादा नहीं है, आज केवल मैं इतना में समाप्त करना चाहता हूं कि एक तो मैंने आपसे ये कहने के लिए कोशिश किया है कि हम एक दूसरे से मिल करके हर समय में सीखने का प्रयत्नशील रहना चाहिए। जिसके मन में कुछ पाने का, सीखने का प्रयत्नशील रहता है वो किसी भी वक्त सीख सकते हैं, किसी भी सिचुएशन में आपको ज्ञान वृद्धि हो सकता है। अगर आप सीखने का मन नहीं रखते हैं तो आपके साथ पूरी जिंदगी एक उत्तम गुरुजी तुम्हारे साथ रहे तभी भी तुम कुछ नहीं सीख सकते हो। तो इसलिए आपको हमेशा सीखने का प्रयत्नशील, यानी कि मन को खुला रखना, उसको बंद नहीं करना। और दूसरा, हम बौद्ध होने के नाते से विचार से बौद्ध बनेंगे, ये दो बात को मन में रखिए। और विचार से कैसे बौद्ध बनेगा, अब उसमें फिलोसफी का, दर्शन का बात आएगा। तो दर्शन में बहुत प्रकार के दर्शन होगा, लेकिन बेसिक यानी कि आरंभिक, प्रारंभिक सोच में मैंने कहा कि एक इस संसार को रचाने वाले एक सुप्रीम क्रिएटर को मानने वाले एक ग्रुप होता है, नहीं मानने वाले एक ग्रुप होता है। तो उसमें से हम नहीं मानने वाले ग्रुप में है।
तो उस विचार को शुरुआत से कम से कम मन में लेके चलना पड़ेगा। अगर वो मन में लेके आप चलेंगे तो आप अच्छा कार्य करने में प्रभावित होगा, उसके आपको आगे ले जाएगा, क्योंकि अपने ऊपर रिस्पॉन्सिबिलिटी ले रहे हैं ना, क्योंकि हम कोई और हमें बचाने वाला नहीं है, हम अपने आप को बचाना पड़ेगा। इसीलिए भगवान बुद्ध ने क्या कहते हैं, आपके नाथ कहीं और जगह में नहीं है, तुम्हारे नाथ तुम ही है, तुम स्वयं तुम्हारे नाथ बनना, तुम्हारे गाइड तुम स्वयं बनना पड़ेगा। तो ये कहते हैं। तो इसलिए इतना एक विचार अपने साथ लेकर के आरंभ करने का चेष्टा करिए।
भर्खरै मात्रामा हाम्रा उपासक तथा उपासिका वर्गबाट परम पूजनीय छुना कुन्चो रिम्पोछेका जुन हिन्दीबाट उहाँले प्रदान गर्नुभएको प्रवचन आंशिक रूपमा बुझ्न सकेका थिएन, अनि उनीहरूको निमित्त पनि अनुवादन गरेर सुनाइदिनुहोस् भन्ने यहाँहरूको आग्रहलाई सहर्ष स्वीकार्दै म संक्षेपमा समयको पाबन्दीलाई पनि मध्यनजर गर्दै रिम्पोछेका आजको यो जुन प्रवचनको संक्षेपमा म यहाँहरूलाई अनुवाद गरेर सुनाइरहेको छु। उहाँले सबैभन्दा पहिला के भन्नुभयो भन्दाखेरि अहिले एउटा ग्राउन्ड अर्थात् कुनै पनि अन्न बालीहरू रोप्नको लागि, धानहरू मकैहरू रोप्नको लागि हाम्रो खेत मलिलो हुनु नितान्त आवश्यकता छ भन्नुभयो। हाम्रो कुनै पनि अन्नबाली रोप्ने खेत मलिलो भएन भनेदेखि, बाँझो छ, ढुङ्गा बलुवाहरू छ भनेदेखि त्यहाँ हामीले फलफुलहरू अन्नबालीहरू उब्जाउन सकिँदैन। त्यस कारणले गर्दा सबैभन्दा पहिला हामीले बुद्ध ज्ञान रूपी परम सुखको अवस्थालाई प्राप्ति गर्नको लागि यो भूमि रूपी हाम्रो विचारलाई परिशुद्ध गर्नुपर्छ। यो परिशुद्ध गर्ने सम्बन्धमा मैले संक्षेपमा तपाईहरूलाई धर्म सुनाएको हो भनेर उहाँको मुखारविन्दबाट यसरी आशीर्वचन आएको हो। र यो मलिलो के कारणले, के को माध्यमबाट मलिलो पार्न सकिन्छ भन्दाखेरि विचार।
हार्दिक अनुरोध गर्दछु। तपाईहरू कृपया आफ्नो आफ्नो स्थानमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया शान्त भएर बसिदिनु हुन हार्दिक। तपाईहरू आफ्नो स्थानमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया आफ्नो स्थान छोडी नउठिदिनु होला, हार्दिक अनुरोध गर्दछु। हाम्रो भोलिन्टियर साथीहरूलाई कृपया तपाईहरूले पनि साथ दिन सक्नुहुन्छ। आफ्नो लाइनमा बसिदिनु हुन अनि बाटो चिया ल्याउने भोलिन्टियर साथीहरूलाई बाटो अलिक क्लियर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
तपाईँहरू पछाडि आउनुहोस् है, पछाडि आउनुहोस् उहाँहरू। अलिक पछाडि आउनुहोस्, अझ पछाडि आउनुहोस्, पछाडि जानुहोस्, पछाडि, अलिक पछाडि आउनुहोस्।
हाम्रो दयापन के पेमा गा दे चिनि मिदो ngor to rin ཁྱད་པར་བྱེད་པའི་ཡིན་གྱི་ཆོས་ཅན་མི་འདུག་མངོན་དུ་བསྟོད་པ་གྱིས། ལས་བྱེད་པའི་སྐུ་གང་ཞིག་ཡིན་ཏེ་སྐུ་གསུང་ཐུགས་ཀྱི་སྤྲུལ་པའི་ཕུན་སུམ་ཚོགས་པ་ལྔ་རང་བྱུང་རྩོལ་མེད་དུ་གཅིག་གིས་བསྡུས་ཏེ། མ་དག་སྡིག་པའི་ཁ་བ་ཤོར་བའི་མཐོང་བ་མེད་པ་ཐུབ་པའི་ལྔ་ཡི་སྒོ་ནས་ཞུ་ན། དང་པོ་གནས་ཕུན་སུམ་ཚོགས་པ་ནི་ཁྱད་པར་དུ་སྔོན་བཅོམ་ལྡན་འདས་བྱང་ཆུབ་སེམས་དཔའི་སྤྱོད་པ། སྲས་སྙིང་རྗེ་ཀུན་ནས་བསླངས་ཏེ། སྟག་མོ་ལུས་སྦྱིན་པའི་ཏིལ་གྱི་དབུ་སྐྲ་དང་གཙུག་ལ་སོགས་པའི་མཆོད་རྟེན་མཆོད་པའི་གནས་མཆོག་ན་མོ་བུདྡྷ་ཞེས་གྲགས་པའི་ནུབ་ཕྱོགས་གྲུབ་ཡུལ་གྱི་ཕྱོགས་སུ་ཀུན་ཏུ་མཆོད་པའི་གནས་ཡིན་ན་གྱི་དེ་ཀུན་ནས་རྒྱས་པ་དང་། ཇི་བཞིན་མེད་པའི་ཤེས་རབ་ཀུན་ནས་ཁྱབ་པ་ཟླ་བ་ནི་སྨན་ལྗོངས་འདས་པའི་གཞོན་ནུ་རྒྱལ་བའི་སྐུ་ལ་འདུད་དེ།
श्रद्धालु भक्तजन, परम पूजनीय 13औं छोनाबोचे रिम्पोछेको करकमलबाट अब केही क्षणमा नै दीर्घायु र स्वास्थ्यको वाङ अर्थात् अभिषेक प्रदान गर्न गइरहेको हुँदाखेरि।
हामी सबैले एकचोटि एकाग्र भएर मनलाई विशुद्ध राखेर यो वाङ अर्थात् अभिषेक थाप्नुको उद्देश्य के हो त, अभिषेक ग्रहण गर्नुको उद्देश्य के हो भन्ने बारेमा छोटो समयको लागि मनन गरिदिनुहोला। उद्देश्यको बारेमा हामीले अहिले अभिषेक ग्रहण गर्न गइरहेका छौँ दीर्घायु र स्वास्थ्यको लागि। किन हामी दीर्घायु हुने, किन हामीले स्वास्थ्य लाभ हुनुपर्ने भन्दाखेरि सम्यक ज्ञान, सम्यक मार्गदर्शनहरू हामीले पाउन सकौँ र यो जीवनमा आफ्नो र अरूको हित गर्न सकौँ, सकेसम्म सर्वज्ञको पदलाई प्राप्ति गर्न सकौँ, नसके पनि श्रोतापत्तिसम्म मात्र भए पनि बढ्न सकौँ भनेर हामीले भावना राख्नुपर्छ, यो खालको उद्देश्य राख्नुपर्छ। र अभिषेक ग्रहण गर्ने क्रममा गुरुले यहाँबाट एउटा सूत्र वाचन गरेर सुनाउनु हुनेछन् र यो सूत्रलाई यहाँहरू सबैजनाले राम्रो श्रवण गर्नुपर्छ, अर्थात् सुन्नुपर्छ र त्यसपछि यहाँहरूले शब्दको अनि अनुसरण गर्नुपर्ने हुन्छ। तपाईँहरूले शब्द दोहोऱ्याउनुपर्छ अनि मात्र वाङ यहाँहरूले पाउनुहुनेछ। जसरी अहिले गुरुले एकैछिनमा चो जितर कचलवा भनेर भन्नुहुन्छ, हामीले पनि चो जितर कचलवा भन्दै जानुपर्छ। अर्थात् गुरुको जस्तो प्रकारको आज्ञा हुन्छ हामी त्यो आज्ञामा हामी हिँड्नेछौँ भनेर हामीले स्वीकारेको हो। र यसरी हामीले आफ्नो सुस्वास्थ्य र दीर्घायुको अभिषेक हामीले गुरुबाट ग्रहण गर्नेछौँ।
एकछिन बस्नुहोस् त, तपाईँहरू नउठ्नुहोस् त। हामी लास्टदेखि पठाउँछौँ, त्यही भएर अरूहरू नउठ्नुहोस्। लास्टको लाइन चाहिँ मात्रै उठ्यो होला।
अब इसके पश्चात और एक रह गया, क्या रह गया? अभिषेक प्राप्ति हो मंडल के माध्यम से गुरु जी को धन्यवाद ज्ञापन करते हैं। तो इसीलिए आप लोग सब गुरु जी को धन्यवाद ज्ञापन कर रहा हूं ऐसा सोच के फिर एक बार मंडल को भेंट करना।
आज हाम्रो बौद्ध धर्म कर्मकाण्डमा मात्र सीमित रहेको जस्तो पनि हामीलाई प्रतीत हुन्छ। बौद्ध धर्मको सामर्थ्य कर्मकाण्डमा मात्र सीमित छैन। विश्वविद्यालयहरूमा अक्सफोर्ड युनिभर्सिटी जस्ता, क्याम्ब्रिज युनिभर्सिटी जस्ता, युनिभर्सिटी अफ क्यालिफोर्निया जस्ता महान विश्व प्रसिद्ध युनिभर्सिटीहरूमा पनि विशेष PhD सम्म अध्ययन गर्ने गहन विषय बनेको बौद्ध धर्म। आज हामी नेपाल, जहाँ भगवानको जन्म भयो, त्यो ठाउँमा हामी कर्मकाण्डमा सीमित भएका छौँ। त्यो दुःख लाग्दो कुरा हो। अनि यो कुरालाई हामीले मनन गरेर यसको आवश्यकता के हो त, बुद्ध धर्मको महत्त्व के हो भन्ने कुरा हामीले बुझ्न र हाम्रो जीवनमा बुद्ध धर्मको कतिको महत्त्वपूर्ण छ भनेर यसको महत्त्वलाई बुझ्न नितान्त आवश्यक छ। भगवान बुद्धले धनीको लागि पनि उपदेश दिनुभएको छ। एउटा धनवान व्यक्तिले धनको सुरक्षा गरेर सम्यक आजीविकाको माध्यमबाट आफ्नो काममा कार्यरत भएर पनि बोधि ज्ञान कसरी प्राप्त गर्ने भनेर उहाँले त्यो उपदेश दिनुभएको छ। राजाको लागि पनि भगवानले आफ्नो राजपाटलाई राम्रो सुचारू ढङ्गमा सञ्चालन गरेर पनि बोधि ज्ञानमा पुग्नको लागि मार्गदर्शन गर्नुभएको छ। भिक्षुको लागि पनि त्यही हिसाबमा एकै जुनीमा बोधि ज्ञान प्राप्त गर्नको लागि मार्गदर्शन गर्नुभएको छ। साना साना नानी, बालबालिका 2-3 वर्षको नानीहरूको लागि पनि भगवान बुद्धले धर्म देशना गर्नुभएको छ। व्यापारीको लागि, किसानहरूको लागि पनि भगवानले त्यसरी धर्म देशना गर्नुभएको छ। बाल वृद्ध सबैको लागि भगवानले आफ्नो आफ्नो उमेर अनुसार, आफ्नो आफ्नो क्षमता अनुसारको अनि धर्म गर्नु सकोस् र उनीहरूले ज्ञान प्राप्ति गर्नु सकोस्, सांसारिक दुःखबाट मुक्ति हुन सकोस् भनेर उहाँले त्यो खालको धर्मदेशना दिनुभएको छ। यो महासागर जस्तो, जसरी महासागरको पानी हामीले यति गहिराई छ, यति थोपा छ भनेर गन्ती गरेर साध्य छैन, त्यस्तै गरिकन भगवानको उपदेशहरू पनि त्यति धेरै विशाल उपदेशहरू छन्। ती उपदेशहरूलाई हामीले बिस्तारै बुझ्दै जानुपर्छ, बिस्तारै हाम्रो जीवनमा व्यवहारमा ल्याउँदै जानुपर्छ, तब मात्र हामीले केही न केही उन्नति गर्न सक्छौँ। अब मैले यहाँनिर अधिकांश हाम्रा आजको शिष्यहरू चाहिँ गृहस्थीहरू देखेँ, धर्मगुरुहरू पनि केही मात्रामा हुनुहुन्छ, गुरुमाहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ। त्यस कारणले गर्दा आज फेरि भगवान बुद्धकै ठुलो तिथि, प्रथम धर्मचक्र प्रवर्तन गर्नुभएको तिथि भएको हुनाले गृहस्थीहरूको लागि सबैभन्दा महत्त्वपूर्ण भगवानले यहाँनिर अलिकति हाम्रो यहाँ भेला हुने सबै प्राय हुने खानेहरू मात्र देख्छु म। हुने खानेहरूको लागि भगवानले के धर्म देशना गर्नुभएको छ भन्ने कुरा चाहिँ म आज अनि भगवानले दिनुभएको उपदेशलाई म यहाँ समक्ष राख्न चाहन्छु। एक समयमा अनाथपिण्डक नामक एउटा ठुलो महाजन, ठुलो सेठ हुनुहुन्थ्यो श्रावस्तीमा। उनको बाल्यकालदेखि नै उनको मनमा चाहिँ अरूप्रतिको दया, माया, करुणाको भावना उत्पन्न हुने उनको स्वभाव थियो र उनले सानोदेखि नै उनले दान पुण्य गर्न रुचाउँथे र फलस्वरूप उनको नाम अनाथपिण्डक रहन गयो। अनाथहरूलाई, बाल बालिकाहरूलाई, भोजन नहुनेहरूलाई भोजन दिने, वस्त्र नहुनेहरूलाई वस्त्र दिने, घर नहुनेहरूलाई आश्रमहरू बनाएर दिने भएकोले उनको नाम अनाथपिण्डक रहन गएको थियो। उनको विवाह मगधको एउटा ठुलो सेठको छोरीसँग भएको थियो र एक दिन उनी विशेष कामले गर्दा मगधमा आइपुग्नुभयो। सबैजनाले राम्रोसँग सुन्नुहोस् है, म यहाँहरूलाई प्रश्न गर्छु। यसको चाहिँ हजुरहरूलाई मात्र मैले इन्डिकेट गरेको छु अहिले यहाँनिर, अरूलाई होइन, धर्मगुरुहरूलाई भन्दा पनि मैले हजुरहरूलाई इन्डिकेट गरेको छु। Any students, just try to understand the teachings. I will ask some question after the teachings, okay? Okay, ready? Yeah. जब अनाथपिण्डक आफ्नो विशेष व्यापार सम्बन्धमा उनी मगधमा आइपुगे, उनलाई त्यस बेलामा आफ्नो ज्वाइँ साहब आइपुग्यो भनेर धेरै ठुलो स्वागत गरिन्थ्यो पहिला।
सम्मान गरिन्थ्यो। आफ्नो ज्वाइँ आइपुग्यो, नयाँ ज्वाइँ आइपुग्यो भनेर खानपानको व्यवस्था हुन्थ्यो। उनको पछाडि धेरैजना स्याहार सुसार गर्ने मान्छेहरू लागि पर्थ्यो। तर त्यो दिन उनले एउटा के घटना देख्यो भन्दाखेरि सबै मानिसहरू आफ्नो आफ्नो काममा बिजी छ, आफ्नो सालो पनि आएको देखेर पनि नमस्तक मात्रै भएर उनी आफ्नो काममा बिजी छ, आफूलाई वास्तै गर्दैन। अघि आउँदाखेरि आफूलाई कति धेरै सम्मान गर्थे त्यहाँ ससुरालीमा, नौकर धरीले उहाँलाई सम्मान गरेन, सबै आफ्नो काममा तल्लीन भएर बिजी भइरहेको देख्दाखेरि अचम्म लाग्यो। उनको मनमा अलिकति चिसो पनि पस्यो, सधैँ मलाई सम्मान गर्ने, इज्जत गर्ने, दुई चारजना मान्छे आएर खानपान सोधिरहने, आज किन सोधेन भनेर उनको मनमा खुल्दुली मच्यो। के हो त यहाँ, कि सालीको विवाह हुन लाग्यो क्या भनेर उनको मनमा त्यो लाग्यो। अनि आफ्नो सालोलाई सोध्न पुगे, के हो यहाँ, यहाँ कुनै हाम्रो घरमा विवाहको कार्यक्रम भइरहेको छ कि, अथवा बिम्बिसार राजालाई भोजको लागि अथवा कुनै ठुल्ठुलो व्यापारीहरूलाई यहाँ भोजको लागि निमन्त्रणा भएको हो कि के भएको हो भनेर सोद्धाखेरि त्यस्तो केही पनि होइन। भोलिको दिनमा गएर तथागत सम्यक सम्बुद्ध चाहिँ यहाँ पाल्दै हुनुहुन्छ, हामीले उहाँलाई भोजनको लागि निमन्त्रणा गरेको छौँ र उहाँको साथमा हजारौँ भिक्षुहरू पाल्दै हुनुहुन्छ, त्यसको लागि हामी यहाँनिर यसरी भोजन तयारको लागि लागि परेको भनेर भन्नुभयो। अनि उहाँले भन्नुभयो, त्यस्तो भिक्षुहरूलाई भोजन दिनुको लागि यस्तो डेकोरेसन गर्नुपर्छ त, यति अत्तर बास्ना लगाएर घर सजाउनु सुगन्धित पार्नुपर्छ त, यस्तो महल सजाउनु, राजाभन्दा पनि बढी ठुलो आसन बनाएर एउटा भिक्षुलाई पनि यति साह्रो सम्मान गर्नुपर्ने हो त, के कारणले यस्तो गर्नु, भिक्षुहरूलाई त हामीले सामान्य रूपमा दान दिन्छौँ भन्दाखेरि भो भेनाजु, उहाँलाई त्यसरी अपमान नगर्नुहोस्, उहाँ त स्वयं राजकुमार हुनुहुन्थ्यो। राजकीय सम्पूर्ण सुख र शान्तिले त्यागेर उहाँले मृत्युदेखि विजय हुने ज्ञान के हो भनेर चाहिँ विजयको यो मृत्युदेखि विजय हुने ज्ञानको खोजी गरेर चाहिँ उहाँले अहिले उहाँ बुद्ध बन्नु भएको छ। अनि उहाँले चाहिँ त्यो ज्ञान चाहिँ सबै प्राणीको लागि बाँड्दै हुनुहुन्छ। उनले आफ्नो राजकीय सुख शान्ति सबै प्रतिष्ठाहरू त्यागेर चाहिँ खुला आकाशमा काँडाहरूमा झ्यारमा चाहिँ नाङ्गो खुट्टा हिँडेर चाहिँ धर्म प्रचार प्रसारको लागि मानिसलाई उद्धार गर्ने काम गर्नुभएको छ। धनीको लागि धनीकै उपदेश, गरिबको लागि गरिबले गर्ने उपदेश, अनि भिक्षुहरूको लागि उनीहरूले गर्ने धर्म उपदेशहरू दिँदै जानु भएको छ। भोलि हाम्रो यहाँ धर्म उपदेश पनि हुँदैछ, हाम्रो कल्याण हुने खालको मार्गदर्शन गर्दै हुनुहुन्छ। र उहाँको साथमा हजारौँ उहाँ जस्तै राजकुमारहरू, व्यापारीहरू नै आफ्नो गृह त्याग गरेर, हामीभन्दा धनी धनीहरू आफ्नो घर गृहस्थीको सुखहरू त्यागेर, छोराछोरीको सन्तानको माया मोह त्यागेर चाहिँ सबै प्राणीको लागि मैले के गर्नु सकौँ भनेर उद्देश्य लिएर भिक्षुक बनेर अरहत हुनेहरू असङ्ख्य अरहतहरू हाम्रो घरमा पाल्दै हुनुहुन्छ। त्यसको लागि राजा बिम्बिसारहरू, महाजनहरू केही पनि होइन। हाम्रो यो सजावटमा धेरै कमी कमजोरी भइरहेको छ, बरु हामीले सघाउनुहोस् यो सजावटमा भगवानको सत्कार गरौँ भनेर भन्दाखेरि अनाथपिण्डकको मनमा धेरै श्रद्धा जाग्यो। आफूभन्दा धनीहरू पनि गृहस्थी त्याग गरेर उनीहरू यसरी लागि परेको, अरहत प्राप्ति गरिसकेको, ज्ञान प्राप्ति गरेको, अरूको मनको कुरा बुझ्न सक्ने, अतीतको कुरा स्मरण गर्न सक्ने, भविष्यमा हुने घटनाहरू सम्झन सक्ने र भन्न सक्ने त्यस्तो खालका भएका रहेछन्। कति महान छन् ती तथागत सपरिवार भनेर उनलाई त्यो दिनै जान मन पर्यो। र त्यो दिन उहाँले कहाँ छ त भगवानले दर्शन गर्न कहाँ जानुपर्ने भन्दाखेरि भगवान वेणुवनमा हुनुहुन्छ भन्दाखेरि राति नै जान खोजे, तर उहाँले अनुमति दिनु भएन। भगवान यो समयमा ध्यान मग्न हुनुहुन्छ, त्यस कारणले गर्दा भोलि जानुहोस् भन्दाखेरि भोलि बिहान मिरमिरे भालेको डाकमा नै उठेर त्यसरी भगवान बुद्धको दर्शनमा जानुभयो। भगवान बुद्धले उहाँ आउँदै गरेको थाहा पाउनु भइकन आनन्दलाई भन्नुभयो, हे, त्यस बेलामा अर्को एउटा शिष्य हुनुहुन्थ्यो, शिष्यलाई भन्नुभयो उहाँ यस्तो फल्ना नाम गरेको एकदमै श्रद्धावान भक्त आउँदैछ, उनलाई आउन देऊ भनेर भन्नुभयो। र आउने बित्तिकै भगवानलाई उहाँले सादर प्रणाम गरेर नमन गरेर उहाँ एक ठाउँमा बस्नु भइकन उहाँले भन्नुभयो, भगवान आज हजुरको यो कीर्ति सुनेर, हजुरको यो जुन ज्ञानको प्रशंसा सुनेर म अत्यन्तै गर्वित छु।
हजुरको म छत्र छायामा रहेर हजुरको धर्मोपदेश सुन्नको लागि म अति उत्सुक छु भगवान, मलाई धर्म देशना दिनुहोस् भगवान भनेर भन्नुभयो। उहाँले सबैभन्दा पहिला के को बारेमा धर्म श्रवण गर्नुभयो भन्दाखेरि सृष्टि र विनाशको बारेमा। हिजो भर्खरै मात्र पनि गुरुले भन्नुभयो, हेर अनाथपिण्डक, हाम्रो यहाँनिर धेरै खालको मतका व्यक्तित्वहरू हुनुहुन्छ, साधकहरू हुनुहुन्छ। कसैले सृष्टिकर्ता परमात्मा भन्छन्, कसैले परमेश्वर भन्छन्, कसैले काल भन्छन्, कसैले के भन्छन्। तर मैले आफ्नो ज्ञानले देखेको त यो त हाम्रो कर्मले नै यो सृष्टि हुँदो रहेछ, प्रकृतिको नियमले सृष्टि र विनाश हुँदो रहेछ, यो प्रकृतिको नियम अनुसार यो संसार चलेको हुँदो रहेछ। यो मैले बोधि ज्ञानले थाहा पाएँ। 12 प्रतीत्य समुत्पादको माध्यमबाट संसारको सृष्टि र विनाश हुने क्रम हुँदो रहेछ भनेर उहाँले त्यसरी बताउँदै जानुभयो। र साँच्चै नै उनको मनमा ती 12 प्रतीत्य समुत्पादको बारेमा पनि धेरै ज्ञान बोध भएपछि उनलाई पनि अब म पनि भिक्षु बन्नु पर्यो भनेर उहाँ भगवानले बिन्ती गर्नुभयो, भगवान मलाई पनि भिक्षुत्व स्वीकार्नुहोस्, म भिक्षु बन्न चाहन्छु। हजुरको शिष्यहरूले, उपासक उपासिका वर्गले यो सांसारिक जीवनको सुख र शान्तिमा केही पनि सार छैन भन्छन्, सबै धनहरू सबै त्यागेर चाहिँ भिक्षु बनेका छन् भनेर भन्छन्। अब हजुरको उपदेश सुनेर मलाई पनि अत्यन्तै यो ध्यानमा मग्न हुने एउटा चासो मलाई पनि भयो। म पनि हजुरको ध्यान गर्न म चाहन्छु, हजुरले मार्गदर्शन गर्नुभएको विभिन्न खालको समाधिहरू म पनि गर्न चाहन्छु र घर गृहस्थी त्याग्न चाहन्छु। भगवान मलाई पनि भिक्षु बन्ने अनुमति दिनुहोस्, तर मेरो एउटा सानो समस्या पनि छ भगवान भनेर भगवानलाई बिन्ती बिसाउनु भयो। अनाथपिण्डकले भन्नुभयो, भगवान मेरो अहिले हजारौँ कर्मचारीहरू छन्, ती कर्मचारीहरूलाई मैले मेरो व्यापार सफलता भएकै आधारमा उनीहरूको जीविका चल्छ। यदि मेरो व्यापार सफलता भएन भने हजारौँ कर्मचारीहरूले काम पाउँदैनन्, तिनीहरूको जीविका पनि मेरै व्यापारमा निर्भर छ। अर्कोतिर लाखौँको सङ्ख्यामा अनाथहरूलाई मैले कपडा दान गर्छु, भोजन दान गर्छु, आश्रमहरूको व्यवस्था गर्छु र समाजसेवाको मैले कामहरू गर्छु, कलहरू बनाउने, इनार बनाउने, बाटोघाटो बनाउने अनि यो विहारहरू निर्माण गर्ने काम गर्छु। भगवान मैले यो सबै त्यागेँ भनेदेखि त्यो कामहरू सबै ठप्प हुन जान्छ। भगवान म कुन चाहिँ कामपट्टि लागौँ? गृहस्थी रहेर नै मैले यता गरौँ कि यो ध्यान साधनामा लीन हुनुपर्ने कि भगवान, कि म भिक्षु हुनुपर्ने, मलाई मार्गदर्शन गर्नुहोस् भन्दाखेरि भगवानले भन्नुभयो, हे कुलपुत्र, हामी गृहस्थी जातिले धन किन त्याग्नु पर्ने त? त्यसको एउटा कारण छ। जो व्यक्तिमा आफ्नो धनप्रतिको एउटा घमण्ड हुन्छ, जो व्यक्तिले आफ्नो धन सम्पत्तिलाई चाहिँ आफ्नो स्वार्थको लागि मात्र, आफ्नो छोराछोरी भनेर एउटा बाउन्ड्रीभित्रको छोराछोरीको लागि मात्र भनेर सदुपयोग गर्न खोज्छ, एउटा धन पनि अरू समाज कल्याणको लागि लगाउँदैन र धनप्रति यति चिप्काउ हुन्छ, यति यो रागको भावना हुन्छ, लोभको भावना हुन्छ, आसक्ति हुन्छ, त्यस्तो व्यक्ति धनको त्यो बन्धनदेखि मुक्त हुनुपर्छ। धनले उनले त्यागेर उनी भिक्षुत्व ग्रहण गरेर समाधिपट्टि लाग्नुपर्छ। तर जो व्यक्तिमा आफ्नो धनप्रतिको आसक्ति हुँदैन, जो व्यक्तिले आफ्नो धनलाई सदुपयोग गरेर समग्र प्राणीको कल्याण गर्नको लागि उनी लागि परेको हुन्छ, त्यो व्यक्तिले धन त्यागिरहनु पर्ने आवश्यक हुँदैन। धनको सदुपयोग गरेर पनि यो गृहस्थीको वस्त्र लगाएर पनि ऊ भिक्षु भनेर उनलाई हामीले स्वीकार्छौँ। गृहस्थीको वस्त्र लगाएर पनि उनले गृहस्थीको ब्रह्मचर्यलाई पालन गर्छन्, धनले सदुपयोग गर्छन्, दान पुण्य शील इत्यादिमा लागि पर्छन् भने त्यस्ता व्यक्ति भिक्षु सरह हुन्छ। त्यस कारणले गर्दा तिमीले धन त्याग्नुपर्ने आवश्यक छैन, घर गृहस्थी त्याग्नुपर्ने कुनै आवश्यक छैन। तिमीलाई म यही भन्छु, आफ्नो धनको रक्षा गरेर, धनलाई वृद्धि गरेर, त्योभन्दा अझै धन बढाएर तिम्रो कार्य पनि व्यापक बनाएर तिमी आफ्नो बोधि मार्गप्रति आरूढ हुआ, ज्ञानको नजदिक जाने प्रयास गर भनेर भगवानले उपदेश गर्नुभयो। त्यसो भने भगवान, मलाई कस्तो खालको उचित मार्ग छ मलाई बताइदिनुहोस्, म त्यो मार्गमा आजदेखि आरूढ भएर म यो जुनीमा नै बोधि ज्ञान प्राप्ति गर्न चाहन्छु भनेर अनाथपिण्डकले भगवानलाई बिन्ती गर्नुभयो। त्यस बेलामा भगवानले भन्नुभयो, हेर अनाथपिण्डक, संसारमा यति धेरै मानिस, यति धेरै प्राणीहरू छन्, ती प्राणीहरू मैले अधिकांश देखे, उनीहरू क्लेशमा युक्त छन्, उनीहरूले संसारको नियमले जानेका छैनन्, यो प्रकृतिको नियमले जानेका छैनन्, सृष्टि र विनाश कसरी हुन्छ त्यो जानेका छैनन्, उनीहरू यो संसारको कारागारमा थुनिएको छ भनेर पनि उनीहरूलाई थाहा छैन। जस्तै एउटा मानिस कारागारमा जन्मदेखि कैद हुन्छ, एउटा कारागारको दुईटा दम्पतिले कारागारमा एउटा बच्चा जन्माउँछ। त्यो कारागार कस्तो छ भन्दाखेरि चारपट्टि नै ढोकै ढोका छ, एउटा पनि प्रकाश छिर्ने ठाउँ छैन। त्यो भित्र त्यो दम्पतिले आफ्नो हात खुट्टा पसार्ने ठाउँ समेत पनि छैन, देख्दैन। हात पसारेको, खुट्टा पसारेको, आफ्नो हातको रङ, खुट्टाको वर्णहरू पनि थाहा छैन। त्यस्तो कारागारमा त्यो दम्पतिले एउटा बच्चा जन्माउँछ। त्यो बच्चाले आफू को भन्ने कुरा पनि चिन्दैन, आफू कारागारमा थुनेको हो कि कारागारभन्दा बाहिरको संसार पनि छ कि भन्ने कुरा पनि थाहा हुँदैन, आफ्नो वर्ण पनि चिन्दैन। यति धेरै अज्ञानतामा उनी त्यहाँनिर नै उनको जीवन बित्छ। र आफू को त्योभन्दा बाहिर जानुपर्ने छ कि छैन, यो कारागारभन्दा अर्को ठाउँ पनि छ कि छैन त जीवन जिउने भन्ने त्यो बालकमा कुनै ज्ञान हुँदैन। त्यस्तै गरिकन यो संसारको मानिसहरू यो संसारको कारागारमा थुनिएको छ भनेर पनि थाहा छैन र यो संसारको कारागारबाट मुक्ति भएर अर्को मोक्षको एउटा संसार छ कि छैन भन्ने त्यो पनि थाहा छैन र थाहा गर्ने इच्छा पनि प्रकट भएको मैले देख्दिनँ। तपाईँहरू संसारमा जो जति पनि छन् सबै क्लेशले गर्दा, कर्मले गर्दा संसारको कारागारमा थुनिएको छ। त्यस कारणले गर्दा यो कारागारमा थुनिएको छ भनेर सम्यक ज्ञान, सम्यक दृष्टि तिम्रो मनमा उत्पन्न गर्नुपर्छ अनाथपिण्डक भनेर भगवानले सबैभन्दा पहिला सम्यक दृष्टि अर्थात् याङदा पेतावा सम्यक दृष्टिको बारेमा उहाँले व्याख्या गर्नुभयो।
हाम्रो साथीहरूले तपाईँले।
སྭཱ་